हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा, ब्लगमा। सो अब चाहिँ दसैँ पनि लगभग लगभग सक्यो भन्दा, दसैँ भन्दा चाहिँ तिहार पनि लगभग सक्यो भन्दा पनि सकिसक्यो आजबाट। सो अनि अब अहिले भनेको चाहिँ म चाहिँ टक्कै कहाँ जाँदैछु भन्ने चाहिँ हाम्रो पर खेततिर जाँदैछु, यसो डुल्दै घुम्दै हाम्रो अलैँची बारी पनि हेर्दै नानाहरूसँग। नानाहरू अगाडि जाँदै हुन्छ दुईजना, पछि पछि जाँदैछु। अब हेर्दैछौँ यस्तो छ है त हाम्रो गाउँघर चाहिँ पुरै माथि डाँडामा चाहिँ घाम लागिरहेछ टुप्पो टुप्पोमा। यता ल
सुरुङभित्र पसेको है हामी चाहिँ गाई।
हामी छिर्यौँ अब सुरुङभित्र। यो इस्कुसको सुरुङ भन्छ यसलाई चाहिँ।
हेर न भाइ, कति साह्रो फलेको नि। छिप्पेको रहेछ यहाँ त, हाम्रो छिप्पेको नि त।
टिपेर एक बोरा लैजाउँ क्या हो। आम्मा,
छिप्पेको छिप्पेको रहेछ नि त, हाम्रो कलिलो रहेछ।
इस्कुस यसलाई त करेला पनि भन्दो रहेछ नि।
अँ, करेला भन्दो रहेछ।
ठ्याक्कै अरे। तपाईँहरू हिँड्नु चाहिँ कता हिँड्नु भएको अरे दुईजना?
जन्मिएको ठाउँ हुर्किएको गाउँ।
ल यता माथि हेर्नुहोस्, कोदो यस्तो मजाले फलिरहेछ। ल यहाँ त सुटुनी टन्नै रोप्नु भएको रहेछ सुटुनी।
सुटुनी। This is sweet potato.
यो न अरे यो धान त किन यस्तो, यो घाँसको लागि मात्र हो कि हो यो त
This is rice.
फलेन रहेछ त नि।
धान त च्याङ्राङ च्याङ्राङ
हाम्रो तल धानबारी हेर्छु
च्याङ्राङ च्याङ्राङ उकाली भएछ नि। तलबाट घुमेर जाउँ न यस्तो।
यताबाट हिँड्नु न,
यहाँदेखि ओह्रालो
उताबाट रोटेर जाँदा पनि हुन्छ।
यता जाउँ न, यता जाउँ, तलदेखि यस्तो घुमेर।
हाम्रो चाहिँ आज हाम्रो खेतबारी अलैँचीबारी भ्रमण हुँदैछ तिनजनाबाट। दुईजना हुनुहुन्छ।
हाई।
आमा साह्रै राम्रो आयो त नि, के हो यताबाट त? बाबा रे बाबा। हाम्रो पहिला घाँस काटेको ठाउँ हामी आमा माथिबाट घाँस लान्थ्यौँ हो यहाँ माथिबाट।
माथि भिरमा
यो सबै घाँस किनेको थियो हामीले, यो पाखा सबै
यहाँ माथि सबै
घाँसकै लागि किनेको नि जग्गा पनि।
घाँसकैलाई सबै किनेको थियो। यता माथिबाट लान्थ्यो हो घाँस।
कस्तो अप्ठ्यारो थियो नि हौ बाटो।
टन्नै
हामी काटेको यहाँनिर, म पनि काटेको थिएँ।
दसैँको बेला साँच्नु पर्छ घाँस।
स्टोरी अफ पास्टको त कुरा गर्नु भयो भने त होइन, कतरा कतरा छ।
A lot of things which we should not tell.
अब के कुरा गर्नु त्यस्तो चाहिँ अब एकचोटि एउटा के अरे फ्यामिली,
हाम्रो पनि महावीर पुलको भन्दा कम हुँदैन थियो।
त्यसको लागि त एउटा फ्यामिली पोडकास्टै राख्नुपर्छ जस्तो छ। फ्यामिली पोडकास्ट
ओह्रालो यता चाहिँ कहिले बाटो खोलेको यो पिचले?
यो पहिल्यै हो नि।
Pitch, this is pitch, you know pitch.
यहाँ पहिला यहाँसम्म सबै खेतै खेत थियो। अहिले अब मान्छेले खेतीहरू गर्दै गर्दै बिस्तारै
अन्त यो
This is banana.
बिस्तारै बिस्तारै बिस्तारै
Banana को रुख। ओइ कत्रो घरि फलेको You know this is banana.
छर्नु थाल्यो। मान्छेले त के भन्नु, खेती अब हामीले नै छोडिसक्यो, अब खेतहरू छैन अहिले, अब चिल्लै छ।
पिच्चा घरि फलिरहेको केरा क्या केरा।
ए अब अलैँची सुकिरहेको छ त नि। अनि त त्यस्तै पानी ल्याउनुलाई त पापा राजु।
बगान त खतरा बनिसकेको छ त हाम्रो त होइन,
हाम्रो अलैँची बगान अबको 5 वर्षमा हामी मालामाल मालामाल हुन्छौँ।
राइट, पछि हामी विश्वको धनी, विश्व
अबको 5 वर्षमा हामी अलैँची नै अलैँची। वाउ।
करोडपतिदेखि जिरोपति होइन होइन।
अलैँचीको दाम पनि सुनको भाउ जस्तै बढ्दै गयो भने त हामी त अनि संसारकै धनी हो।
के पोहोर अनि कति पुगेको थियो अरे, 1,15,000-20 पुगेको थियो।
1.5 लाख पुग्न आँट्यो त।
आमामा ल हामी हेरौँ साथी हो यसरी हाम्रो अलैँची बारी है। अहिले चाहिँ हामीले भर्खर भर्खर अलैँची लाउँदै गरेको, हाम्रो पापाले लाउनु भएको सबै यो अलैँची चाहिँ तलदेखि लाउनु भएको छ। हाम्रो यो पल्लो पाटा पनि छ।
अलैँची त ओह्रालोमा मात्र हुन्छ, यस्तो गरामा हुँदैन भनेको होइन।
अब जस्तोमै हुन्छ यो पहाडमा चिसो ठाउँमा नि।
आमाले भन्नुभयो नि
अब हाम्रोतिर चाहिँ कस्तो हुन्छ भने अब धान खेती गर्नुभन्दा पनि अब यस्तो खेती लगायो भने चाहिँ फाइदा हुन्छ।
ठुलो छ।
धान खेतीमा कम्ती दुःख हुँदैन, धान
ठुलो पारेको
यता चाहिँ भुल्की छ परेको भएकोमा पानी
लायो गोड्यो अनि त्यो भने जस्तो फल्दैन पनि, आम्दानी भन्दो रहेछ, फले जस्तो आफू दुःख गरे जस्तो ऊ पनि हुँदैन। त्यही भएर यो अलैँची लाउन चाहिँ बेस्ट हुन्छ। त्यही भएर सबैले अहिले अलैँची लाउँछ यसरी। अनि त्यही भएर हामीले पनि सबै अलैँची लगाइदिएको यो।
हेर यो टाङ्गो भएको भएकोमा कस्तो
कति भइसक्यो
ओहो ल, यो चाहिँ अलिकति यो बिचको चाहिँ होइन होला हाम्रो,
होइन र?
यो थोरै यो बिचको पर्दैन नि
ए एक गरा पो पर्दैन त, एक गरा हाम्रो पर्छ, एक गरा उनीहरूको।
भन्थ्यो, मलाई पनि थाहा छैन त्यति साह्रो। यो
यहाँ अहिले पहिला माछा भन्दै भ्यागुताको बच्चा कति पकड्थ्यो है यहाँदेखि।
घन्टैको बच्चा यत्रो जाली जाली हुन्थ्यो नि लामो।
अन्डा
हाम्रो बाउले त निकै प्रगति गरेछ त यहाँ त, अनि तर अलैँची लगाएछ त।
पानी आउन थाल्यो नि त,
छोराछोरीको लागि हो अब
गर्तीमा भएको यहाँ अमिलो लाउनु भएको छ, पोहोर परारै लाउनु भएको, त्यो अमिलो किन हुन थालेको
यो पानीको प्रेस नपुगेर यो घुमेकै छैन यो,
घुम्दैछ अरे।
बिस्तारै।
पुग्नु भने यहाँ माथि भित्ता
के भएर यो प्रेस पुगेन यसो पानीको। ल यहाँदेखि अब हेर्नु अलैँची बारी टोटल देखिन्छ यहाँ चाहिँ यस्तो घुमाएर हेर्दाखेरि परदेखि तल।
बाँसघारीदेखि ऊ होइन हाम्रो, ऊ तलको बाँसघारीदेखि होइन हाम्रो,
हजुर तल बाख्रा यस्तो तल पसेको छ नि, तल पो छ त अझै यो हिँड्नु त।
यताको चाहिँ के यो साइडको चाहिँ
कसको थियो हौ?
उहाँ तल यस्तो, उ त्यहाँ यस्तो छ।
यता साथी मेरो पनि छ नि।
तल छ।
आमामा कुरोले त लु
बिलले खान्छ
ओहो ल यस्तो छ है, घाममा लागिरहेको छ यतातिर।
डिलको कुरा
अहिले घुम्दै यस्तो यस्तो निस्किनुहोस् ऊ तल तल्लोपट्टि।
आमामा नि
मर्गीले
आमा कस्तो राम्रो पो देखिँदो रहेछ त हौ।
गाई थियो।
ल हिँडेको पनि राम्रो देखायो त नि।
आमा कुरोले त पोको पारिहाल्यो नि।
केरा पनि रोप्नु भएछ।
Very good.
केरा तेरा न मेरा।
ल एउटा कोदालो त यहीँ छोडेको। पहिला हाम्रो यहाँ धान रोप्दा गोड्दा खाजा खाने थियो नि ढुङ्गा यहाँ।
यहाँ त्यो ढुङ्गा
ढुङ्गा हामीले हुँदा मसिनो हुँदा कत्रो कत्रो थियो,
पुरिएर नि अब त पुरिएर यो गरेर यहाँ पनि एउटा कल लाउनु भएको रहेछ, लगाएको रहेछ।
लडाको हो नि त अनि यिनीहरू
यो पहिला यहाँ बोट मऱ्यो नि, यहाँ कम्ती ठुल्ठुलो, यहाँ त पुरै बगान जङ्गल पो थियो त यो।
बगान थियो नि यहाँ त जङ्गल।
कस्तो ठुल्ठुलो थियो यहाँ त, खतरा फल्थ्यो नि त। ए त्यही भएर पो अहिले अलैँची हुन छोडेको रहेछ। यो खोल्छै खोल्छ अनि यस्तो यता यता खोल्छ खोल्छ होइन
के भएर मरेको? रोग लागेकै अलिकति
अलैँची यो। अनि 3-4 वर्ष भएपछि आफै यो बोट हुन्छ, फेरि नयाँ लाउनुपर्छ नि।
यता पानी रहेछ नि,
यहाँ त सानो फल्थ्यो त एकचोटि त अलैँची। आम्मा तल त नजाने होला होइन पुच्छरतिर त, तल पो पुग्छ त पुच्छर तल।
यता त नजाने, कतादेखि निस्किनु होला त?
अब यो त्यसरी निस्क्यो, उस त्यहाँ निस्केछ बाटोमा, झर्नु न त्यहाँ उफ्रेर।
तल अब बाउ
घसङ घसङ यो त्यो हो, त्यो त्यसरी हिँड्नु न त्यहाँ त। लु
पानी नदेखिन्छ
छेउछेउबाट
नि, पानी जान्छ छैन, आलु त छैन।
अलैँची बारी टुर।
आलीले थाम्छ।
थाहा सजिलो हुन्छ झऱ्यो तलतिर बङ्गै थाहा नभई झरिन्छ त अनि। पानीधारे चौकी देख्नुमा पर यो के अरे अलैँची टिप्दाखेरि सुशीलालाई झन्डै ठोकेको सर्प यत्रो हौ गुर्बे। आम्मा पर देवाहरूकोमा झन्डै ठुङ्गेको छ केटालाई।
पर हाम्रो अलिकति बुहारी यो चाहिँ पुरानो भएर पनि मरेछ, नयाँ लाउनु भएको।
ल ल भिडियो गरौँ है, भिडियो गरौँ, भिडियो गरौँ।
म त गर्दिनँ, दादाले गरिहाल्छ त्यो हकमा।
ल ऊ त्यहाँ पानी लगाएको रहेछ चर्कोसँगले त्यहाँनिर रहेछ। पहिला धान रोप्दाखेरि यहाँदेखि धान रोप्दा तलदेखि धान रोप्थ्यो नि।
तलदेखि पो रोप्थ्यौँ त धान, बाटोकै माथि
एक दिनमा यहाँ यो निस्किन्थ्यो, एक दिनमा यति
धान रोप्दा।
कम्ती लुकेको ठाउँ थियो यहाँनिर धान रोप्दा।
अहिले त्यो निस्क्यो लुकेकोहरू।
हामी 3 दिनमा रोपिसक्थ्यौँ होला नि यहाँ।
तर यस्तो यहाँनिर त धानहरू रोप्नु भने त अलैँची रोप्नु ठिक नि। धान रोपे कम्ती झ्याउ हुँदैन, थेत्तेरी गोड्यो पानी पुग्यो, कम्ती झ्याउ हुँदैन, दुःख हुँदैन।
पानी नपुग्ने, कहाँदेखि पिउने पिउने पानी।
अनि ढुङ्गै ढुङ्गा भएपछि
अलैँची लगाइदियो। यो अलैँची कम्ती सजिलो हो त नि, सिजनमा फाँड्यो टिप्यो सकियो। पानी हेर्नु त त्यो उनै पर्दैन त्यति साह्रो। झापा सम्झेर हिँड्दा हुन्छ हो, सम्म गम गम केही हुँदैन। के साह्रो हो डराएको। फेरि हाम्रो दुई बहिनीहरू चाहिँ फेरि झापालीहरू चाहिँ साथीहरू होइन, पहाडमा हिँड्नु जान्दैनन् नि, सिकाउँदैछु म।
गफले त रहेछ अलिअलि।
पल्लो खेततिर जान्छौँ हामी।
उकालो हिँड्नु दौरा
यस्तै हुँदैछ आजको हाम्रो गाउँठाउँको भ्लग साथीहरू।
यो खोल्सादेखि पारिपट्टि मात्रै होइन हाम्रो।
यो खोल्छ उता उता यस्तो यस्तो पर्छ। अलैँची टिप्नु अप्ठ्यारो त यस्तो ठाउँमा नि, यो यस्तो भी जस्तोमा अप्ठ्यारो हुन्छ क्या।
चेपचापमा
यो सम्म यो यस्तो गरातिर सजिलो हुन्छ कि, तर घाँस ठुलो हुन्छ, अप्ठ्यारो हुन्छ टिप्नु। यस्तो सजिलो हुन्छ नि अलैँची टिप्नु,
यस्तो यस्तोहरूकोमा
बोट सजिलो हुन्छ, सट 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 हान्नु सजिलो हुन्छ। ल चढौँ लु अब उकालो।
सम्ममा त अब बसेको हुन्छ होइन। ए निङ्गुरे होइन यिनीहरू,
यस्तो बाटो त कति हिँड्ने हिँड्ने हामी, यो बाटो त आमामा
निङ्गुरे त रहेन।
दाउराको भारी बोकेर निगुरे त अब कहाँ अहिले सिजन हो भने त अब फाँडेको बेला पो आउने हो त। अस्ति भेना र मैले कम्ती टिपेर लगेको नि पारीबाट, अनि धेरै बस्यो फेरिमा नत्र भने त अनि
होइन एउटा हामीलाई ल्याइदिएनौ त।
रहेछ नि निङ्गुरे।
ए त्यस के छैन त्यो पुग्दैन क्या, त्यो टिप्नुको मात्रै हो।
यो भइगएको छ हौ।
यहाँ हेर्न
उस
कति छ।
अघि परबाट खोज्दै आएको पो हुन्थ्यो, अब त्यहीँ माथितिर यहाँ बाटो निस्किन्छ। अचार खानु गयो त त्यसको।
हुन्छ त निङ्गुरेको अचार खाएको छौ?
अरे चौकी पान्धारे
मैले निङ्गुरे खोजेर ल्याउनु भनेको, निङ्गुरे त यस्तो रहेछ।
निगोर अहिले पाउँदैन। अस्ति भन्दा टन्नै थियो। अलैँची फाँडेपछि आउँछ क्या, ट्याप्पै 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 आउँछ।
म त गनाउँछ है चौचौमा त।
बनाउँदैन।
मैलाएर भित्र खाँदा चाहिँ दामी, दही मिलाएर खाँदा चाहिँ गनाउँदैन कि, त्यत्तिकै जालोहरूसँग धुँदा चाहिँ
पान्धारे चौकी। यहाँ त केरै केरा त लागेको रहेछ। यहाँ पनि धान रोप्नु छोडेछ मान्छेले खेत,
यहाँ धान रोप्नु आएकोमा एक दिन दिउँसोबाट सुतेर
यहाँ नत्र पहिला खेत।
अब पानी ल्याउनु सक्दैनन् होला
तर त्यो बेला नि कस्तो राम्रो हुन्थ्यो धान रोप्दा, धानै धान हुँदा कति राम्रो हुन्थ्यो है, खेतै खेत धान हुँदाखेरि।
अझ पानी
अरे जङ्गलै जङ्गल भयो सबै।
त्यो भुँगा पारिदेखि नि जोरबाट यता वल्लो छेउ कस्तो मजाको देखेको होइन बाबा।
अनि त्यता त धान नै धान त रोप्छ नि त।
पहेँलो पहेँलो लक्ष्मी
अब बिस्तारै बिस्तारै यो हाम्रो ठाउँतिर रोप्दैन क्या धानहरू, धान कोदोहरू मकैहरू रोप्दैन मान्छेहरूले अब पछि पछि। अहिले नै अब हराउँदा हराउँदै गइसक्यो।
यस्तो तुनेबुढी कति हो मेरो थियौँ पहिला हामी यस्तो गर्ने।
कोदो चाहिँ मान्छेहरूले छ्याङ जाँड खान्छन् र रोप्छन् अलिअलि।
यस्तो काँचै खान्छु नि
काँचो कस्तो गुलियो पो हुन्थ्यो त, हामी पनि खान्थ्यौँ नि।
म त।
के लट्टे?
उयो हो तुनेबुढी, त्यो दाना फ्याँकेर होइन पहिलो
ए लट्टेको जाँड कस्तो दामी हुन्थ्यो पहिला,
कुरुङ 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 कस्तो
पहिला मकैको ढोको उहिले खाएको हो मैले,
लट्टेको जाँड मिठो हुन्थ्यो हुर्ले। त्यो लट्टेको जाँडको उयोमा पकाउँथ्यो होइन मकैको उयोमा
लट्टेको पनि पकाउँछ।
कस्तो गुलियो हुन्थ्यो।
लट्टेको जाँड।
यो आउँछ
ल हाम्रो गाउँघर देखाइदिँदैछु है मैले आज, हाम्रो गाउँ एक्सप्लोर हुँदैछ आज।
पहिला त्यो भित्तामा यस्तो काली निङ्गुरे कति हुने
काली निङ्गुरे सेती निङ्गुरे। हाम्रो धान कतिको फलेको रहेछ अब हेरौँ है त।
हेर्नु जमरा खै झापामा लगेर रोप्यो भने ठुलै हुन्छ नि है। तर गएकै छ होला त्यहाँनिर।
पर पहिला फुतल घाटतिर यसो पसेर केटाहरूले सिन्दुरे लगाएर
तल्लो जानु यहीँदेखि
बिजोग हुन्थ्यो।
यहीँदेखि त्यहाँ
त्यसो हिँड्नु न त,
दाल बोक्नु भएको छ।
यो यताबाट हिँड्नु न, यो माथिल्लोबाट।
दाल कुन भएको यहाँबाट
त्यो त्यहाँ अमृतसर गाडी छ योबाट
अनि पछि पनि बाबाले त्यो छोङ्रा कति राम्रो छ।
हो टिप्नु हुँदैन, यस्तो बिरामी पो हुन्छ त।
आइहाल्यो।
हो अनि
केटाकेटी होस् र
मिठो गनाउँछ नि यो फुल।
म त साह्रै केटाकेटी
ल साथीहरू, हाम्रो धानबारी यो चाहिँ
सबैभन्दा कान्छी दाल पड्क्यो।
दाल पड्किन्छ होला नि त्यो।
पड्किँदैन।
ए नानाले पड्काउनु भयो, मैले देखेँ।
ए धानमा नहिँड्नु, माथि माथि हिँड्नु पऱ्यो, के हुँदैन।
हेर यो दाल कति मिठो पो हुन्छ त।
दाल खाँदैन अरे
आमा यहाँ त खतरा फलेछ त धान यहाँ त।
ल यहाँ चाहिँ अलैँची लाउनु भएको कि अमिठो
अँ अलैँची सबै लाग्छ त्यहाँ भने।
पानी पखेर किन भएको
अब यो धान त खतरा फल्छ त यहाँ त है। उता हेर्नु त,
धान धेरै फल्यो भने त बिहे पो हुन्छ अरे नि।
कसले गर्नु आँट्यो बिहे।
कुन भाइले ल्याउनु आएको अब?
अह कस्तो राम्रो देख्यो है हाम्रो धानबारी। लु आमा यता हेर्नु त लु, यता धानबारीमा सिन। अहो लु पछाडि छेक्यो त अनि माल दिदी त अनि। ल है हाम्रो धानबारी माथिबाट खिचेको भए त झन् दामी हुन्थ्यो, तर यहाँबाट पनि केही छैन, राम्रो आइरहेछ। ल
एउटा एउटा फोटो खिचेर
टक्कसँगले यहाँनिर फोटो खिच्नै पर्दैन, भ्लगमा हेर्दा हुन्छ कस्तो राम्रो आइरहेछ टक्क सिन।
अनि म भिडियो बनाइदिन्छु हिँडिराख्नु, म बनाएर आउँछु।
ओहो ल है ल, धान रोप्नु नआए पनि हामी
नाना तपाईँ हिँडेको त ठ्याक्कै भुइँ पसी हिँडे जस्तो
धान यहाँनिर हेर्न आइरहेछौँ। किनकि त्यो बारीमा चाहिँ पहिरो उँधो लच्केको थियो कि अलैँची लगाइदिँदा ठिक हुन्थ्यो।
त्यही हो लच्केको बारी।
अँ उता लच्केको सानो लच्केको छ त नि।
घाँस कस्तो मजाको।
खेलेर आएको भए त हुन्थ्यो होला नि।
हेरौँ यहाँनिर झापाली मान्छे हिँड्न नजानेको, एउटा आलीमा पनि टेकेर हिँड्नु सकेको छैनन्। ल यहाँदेखि हेर्नु त कस्तो यस्तो दामी देखिन्छ अब। ल ऊ हेर्नु हेर्नु न यहाँ कस्तो राम्रो आइरहेछ।
वाउ,
यो देखियो चाहिँ सबै हाम्रो धानबारी है। हाम्रो बारी छ। हामी चाहिँ आज खेतबारी भ्रमण गर्नको लागि निस्केका छौँ। माइली नाना हुनुहुन्छ भने
आमा पारीको डाँडा हेर्नु कस्तो खतरा देखिरहेछ। अलवेज हरियाली हुन्छ नि फेरि यो पारी यस्तै।
घामले नि कस्तो दामी देखेछ।
ब्याकग्राउन्ड म्युजिक पनि आफै हालिदिँदैछ।
तिमीलाई के थाहा मेरो यो मनको व्यथा।
लु जाउँ। कोदो चाहिँ त्यति साह्रो आएन रहेछ कतिले हाम्रा यस्तो फलिरहेछ नि।
हटो
यो कोदो त नगोड्दा पनि राम्रै हुँदो रहेछ त भन्ने
नगर्नु भएको रहेछ र।
होइन।
सरको अनुहार अलिक उता गरेको
लागे छुँदैन लागे छुँदैन बनिसकेन भिडियो।
पर्ख न किन
निङ्गुरे।
ल है बल्ल बल्ल पहाड देख्न पाएको अरे। अचम्म मानेर खिचिरहेछ पहाडको भिडियोहरू, ठाउँहरू।
ए यो देखाएको त ग्रास भन्दो रहेछ।
एकदम मन पर्यो भन्दैछन्। मन पर्नु चाहिँ अब निलिसकेपछि।
धेरै खायो भन्नु यो नानालाई पनि देऊ त्यो तिनवटा।
अन्त त कुनै कुनै चितो अगुल्यो भने।
गोरु छ कि छैन यहाँनिर?
म पहिला भारी बोकेर पारीबाट घाँस काट्दै आउँदा नि कस्तो चाहिँ घाँस बोरी भन्छ भन्दै
घाँस त कति हो कति यहाँनिर।
जालो जालो नपरोस् भन्दै
यता पनि आमा घाम त मुसलधारे निस्क्यो त यता।
ए बेलुकाको घाँस त काट्नु पर्ने थियो होला त, हामी कचिया लिएर आएको भए काटिराख्दा हुन्थ्यो नि।
कच्चा त ल्याइएन।
ल यस्तो दामी फुलिरहेछ है पारी चाहिँ।
त्यो पहेँलो के हो त्यो बाँसघारीमा?
कहाँनिर?
यस्तो उयो जस्तै हुन्छ नि पत्ता जस्तो
ए
हो त्यो सुकेको।
त्यसले कलर
हो हो अमला पनि फलेको रहेछ त यहाँनिर। उखमा त्यो तर फलेको थियो अस्ति।
मेरो चाहिँ
छिप्पिएको छ नि खाने बेला हो नि त अनि।
अलिक चिसो छ भने
ल है हाम्रो दिवा दिमा हाम्रो नानाको यो चाहिँ चौतारा बस्ने ठाउँ। यसो मान्छेहरू गलेर आउँदाखेरि यसो भारी बिसाउने, थकाइ बिसाउने ठाउँ। अहिले त यस्तो पहिला कम्ती राम्रो हुन्थ्यो थियो, अहिले हेरचाह स्याहार नपुगेर यस्तो छ अवस्था। के गर्नु अब। यता हाम्रो गोरुहरू के छ,
उनीहरू घाँस खाइरहेछ।
काट्ने छैन?